नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। प्रतिनिधि सभाको आजको बैठकमा बजेटबारे सांसदहरूले उठाएका प्रश्नमाथि केन्द्रित रहेर मन्त्रीहरूले जवाफ दिने, मलका विषयमा छलफल गर्न 2 घण्टाको समय। बैठकमा विनियोजन विधेयकका विभिन्न शीर्षकमा मन्त्रालयगत छलफलमा उठेका विषयमा मन्त्रीहरूले जवाफ दिने कार्यसूची। एमालेको सचिवालय बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी। बैठकमा गत वैशाख 30 मा भएका स्थानीय चुनावको समीक्षा, उपसचिव विष्णु रिमालको संयोजकतामा तयार भएको चुनावी समीक्षा रिपोर्ट पेश गर्ने लगायतको एजेन्डा। प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सहितका नेताहरूबीच भेटवार्ता, मुद्दा फिर्ता, नागरिकता विधेयक लगायतका विषयमा छलफल। बजेट पारित हुने बित्तिकै नागरिकता विधेयक ल्याउने प्रधानमन्त्रीको आश्वासन। प्रधानमन्त्रीको अमेरिका भ्रमणका विषयमा जानकारी लिने संसदीय समितिको निर्माण। प्रधानमन्त्री देउवालाई आसन्न अमेरिका भ्रमणका विषयमा जानकारी लिन समितिमा बोलाउने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकको निर्णय। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आगामी मङ्सिरमा नै हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। चुनाव एकै चरणमा सम्पन्न गर्ने बारे पनि छलफल भइरहेको उल्लेख। निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई आह्वान। नेपालमा 5000 अमेरिकी सेना गुप्त रूपमा बसेको एमालेका सांसद मोहन बानियाको दावी। एमसीसीको विरोध गर्दै 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्न खोजिएको र त्यसकै लागि चलखेल भइरहेको आरोप। प्रहरी महानिरीक्षक आइजिपी बढुवा विवाद मुद्दामा आज सुनवाई हुँदै धीरज प्रताप सिंहलाई महानिरीक्षक बनाउने सरकारको निर्णय विरुद्ध एआइजी विश्वराज पोखरेलले दायर गरेको रिटमा आजका लागि तोकिएको पेशीमा सुनवाई हुँदै। गत वैशाख 30 मा भएको स्थानीय चुनावमा फर्जी मत खसेको भन्दै मतगणना रोकिएको बाजुराको बुढीगंगा नगरपालिकामा अझै स्थानीय चुनाव अनिश्चित। जेठ 31 गते मंगलबार सर्वदलीय बैठक राखिएको र सो बैठकबाट पुनः निर्वाचनका लागि नयाँ मिति तोकिने तयारी। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको मुगलिन आबु खैरेनी सडक खण्डमा राति पनि गाडी चल्न थाले। रातिको समयमा यातायात सञ्चालन गर्न दिए तापनि पहिरोको जोखिम उच्च रहेकाले सावधानी अपनाएर गाडी चलाउन प्रहरीको आग्रह। चितवन राष्ट्रिय निकुञ्जले निकुञ्जभित्र गरिने जंगल सफारी, जंगल वाक लगायतका पर्यटकीय गतिविधि असार 1 गतेदेखि बन्द गर्ने। मनसुन सुरु भएसँगै निकुञ्जभित्रका कच्ची वनपथ बिग्रिने, बाढी आउने तथा रुख ढलेर बाटो अवरुद्ध हुन सक्ने भएकाले गतिविधिमा रोक। मौसम प्रतिकूलताका कारण सोलुखुम्बुको लुक्लामा करिब 150 पर्यटक अलपत्र। मौसमका कारण 9 दिनदेखि तेन्जिङ हिलारी विमानस्थल लुक्लामा जहाजले उडान भर्न नसक्दा काठमाडौँ फर्किने झण्डै 150 जना पर्यटक अलपत्र। सुनको भाव आज तोलामा 300 रुपियाँले घटेर प्रति तोला 98,900 रुपियाँ कायम। आज चाँदी पनि तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1265 रुपियाँमा कारोबार हुँदै। आज बागमती, गण्डकी र प्रदेश 1 मा हल्कादेखि मध्यम खालको वर्षा हुने अनुमान। पानी पर्ने सम्भावना रहेकाले यात्रा गर्दा मुख्य राजमार्गहरूमा पहिरोको जोखिम रहेकाले यात्रा गर्नुअघि सडकको अवस्थाबारे जानकारी लिन मौसमविदको आग्रह। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज बक्सिङ टोलीका साथ 5 दिने भ्रमणका लागि रुस प्रस्थान। भ्रमणको क्रममा नेपालको खेलकुद क्षेत्रको विकासमा पारस्परिक सहयोगको विषयमा समेत छलफल हुने गहतराजको भनाई। र पश्चिमा देशले युक्रेनलाई उपलब्ध गराएका हतियार आफ्ना सेनाले नष्ट गरेको रुसको दावी। रुसी हमलासँगै अमेरिका र युरोपेली देशहरूले युक्रेनलाई अत्याधुनिक हतियार उपलब्ध गराए। पछिल्लो समय रुसी फौजले युक्रेनको निश्चित क्षेत्रलाई निशाना बनाउँदै। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।